केही न केही विवाद बहस त भइराख्छ जबसम्म पार्टी रहिराख्छ। त्यहाँदेखि एउटा जीवित पार्टीमा यो सामान्य प्रक्रिया हो, यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अब तपाईहरुले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिइएको छ सरकारलाई। त्यही विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो अन्तत हल।
वामदेव एउटा जनताबाट
निर्णय भएको होइन, निर्णय
हजुर,
पराजित व्यक्तिलाई फेरि राष्ट्रिय सभामा
आधिकारिक निर्णय भएको होइन।
आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ।
लानुपर्ने आवश्यकता किन छ?
प्रधानमन्त्रीले मान्दिनँ भन्नुभयो नि प्रधानमन्त्री।
तर यहाँले मान्दिनँ भन्नुभयो, त्यही कुराबाट पार्टीमा विवाद उठ्यो।
होइन, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
अर्थमन्त्री त म 81 गते म आफै शपथ खान्छु भन्नुभएको छ।
होइन, मान्दिनँ भन्नु आयो, नमाने के हुन्छ फेरि?
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
भनेपछि सँगसँगै हुन्छ वामदेवजीलाई पनि पुर्याउने।
अब त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने, तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजीले जानुहुन्छ।
संविधान संशोधन गरेर गौतमलाई फेरि प्रधानमन्त्री बनाउने भन्ने चर्चा थियो।
अब त्यो शर्त चाहिँ हट्यो अस्तिको बैठकबाट। संविधान संशोधनको शर्तमा मात्रै राष्ट्रिय सभामा जाने नभएर संविधान संशोधन आफ्नो प्रक्रियामा हुँदै जाने कुरा हो, राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ।
राष्ट्रिय सभामा सङ्ख्या थप्ने विषय चाहिँ के हो?
अहिले त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैनौँ।
प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्नु भएन भने के हुन्छ अब जस्तो सचिवालयको निर्णयलाई?
उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दैन, कसैले कल्पना गर्न पनि हुँदैन।
यहाँले यसो भन्ने, प्रधानमन्त्रीले म गर्दै गर्दिनँ भन्ने, अनि पार्टीमा बवन्डर त मचिसकेको छ।
उहाँले गर्नुहुन्छ 21 गतेसम्म तपाईँहरूले देख्नुहुन्छ नि त, मैले भनिहालेँ नि।
व्यवसायीहरूसँग यहाँको बैठक बस्यो, त्यसपछि फेरि वामदेव गौतमलाई अगाडि सारियो भन्ने चर्चा छ नि।
त्यो चाहिँ त कपोल कल्पित चाहिँ हल्ला मात्रै हो, त्यस्तो कुनै बैठक मेरो कसैसँग भएको छैन।
प्रधानमन्त्रीज्यूले भन्नुभयो भने
मिडियामा जे प्रचार गरिएको छ त्यो नियोजित छ, भ्रामक छ, कपोल कल्पित छ। त्यस्तो कहीँ बैठक भएको या डिनर गरेको कसैले प्रमाणित गरिदियो भने म त्यसलाई बधाई भन्ने छु।
जस्तो यो विवाद
यो जनताले वामदेवलाई हराए, फेरि पार्टीले चाहिँ फेरि लाने भयो नि त प्रतिनिधि बनाएर किन?
त्यस्तो त नेपालमा संसारभरिको इतिहासमा पनि हुन्छ। पहिला हराएकालाई मैले धेरै अगाडि ल्याएर के के गरेँ भन्ने तपाईँहरूले थाहा पाउनु भएको छ, त्यहाँदेखि त्यो इतिहासतिर जान परेन। त्यो हुन्छ, चुनाव हार्ने र जित्ने भन्ने धेरै कारणले काम गरे हुन्छन्।
देउवासँग यहाँले भेट्नुभयो अरे, त्यसैले हिजो शेखरसँग प्रधानमन्त्री भेट्नुभयो, के होला यो चाहिँ विषय?
होइन, अब यो देउबाजीसँग प्रधानमन्त्रीले भेट्ने, मैले भेट्ने, शेखरसँग प्रधानमन्त्रीले मैले भेट्ने, यो सामान्य राजनीतिक प्रक्रिया हो, यो चलिराख्छ।
एउटाले भेट्ने बित्तिकै अर्को आशंकित हुने किन नि?
होइन, आशंकित हुनुपर्ने केही कारणै होइन, स्वाभाविक रूपले भेटभाट भइराख्छ। हामी तिनजना पनि देउबा, प्रधानमन्त्री, मेरो पनि संयुक्त रूपमा पनि धेरैचोटि मिटिङहरू भएका छन्। यो सामान्य प्रक्रिया मात्रै हो, त्यसमा कुनै आशंका गर्नुपर्ने केही कारण छैन।
जस्तो वामदेवजीलाई
मेरो एउटा जिज्ञासा, वामदेव गौतम हारेर पनि लानुपर्ने यो कति शक्तिशाली किन हो यो चाहिँ यति
प्रधानमन्त्री षड्यन्त्र भयो भन्नुभएको छ नि त।
अब
गर्नुपर्ने, जसको नामले नै यो कुराले नै पार्टीमा बवन्डर मचिएको छ, किन हो त्यसरी?
त्यस्तो पनि कुरा त्यस्तो पनि होइन भने सचिवालयका सदस्यहरूमध्ये अब वामदेवजी मात्रै एकजना सङ्घीय संसदमा हुनु भएन, कारण हामीले सचिवालयले हजुर
अस्ति नै लान सकिन्थ्यो नि त, अस्ति नै निर्वाचन हुँदाखेरि लान सकिन्थ्यो नि त
अब रेडी गरौँ।
लान सकिन्थ्यो, त्यति
राष्ट्रिय सभाको।
रेडी।
बेला वामदेवजी तयार हुनु भएन, अहिले वामदेवजी तयार हुनुभयो, लाने भइयो।
अस्ति।